ग्रे लिस्टबाट निक्लिनको लागि पहिला कुरा त उहाँहरूले गर्ने सम्पत्ति शुद्धिकरणकै कुरा हो, हैन। हामी ग्रे लिस्टमा पहिला 2009 देखि 2014 मा पनि थियो, त्यो बेला फेरि निक्लिया हो, अहिले फेरि ग्रे लिस्टमा छौँ, हैन। हामीले कि पोलिसी चेन्जेसहरू ल्याउनु पर्ने जरुरी हुन्छ, हैन। त्यसको लागि जसले चाहिँ हाम्रो सम्पत्तिहरूलाई चाहिँ मनी लाउन्ड्रिङ भन्छ नि, यसलाई सफा गर्ने काम के लन्ड्रीबाटै आएको वर्ड हो कि यो लाउन्ड्रिङ भन्ने वर्डहरू पनि, हैन। भनेको कपडालाई हामी धुए जस्तै भने जस्तै सम्पत्तिलाई हामी प्युरिफिकेसन गरे। यसको लागि सिम्पल अरू केही पनि गर्नु पर्दैन। हाम्रो जति पनि इन्फर्मल सेक्टर इकोनोमी छ त्यसलाई हामी फर्मल च्यानलमा ल्याउने ट्राई गरौँ, फर्स्ट काम। क्यासलेस इकोनोमीलाई अगाडि बढाउँ। यो भएपछि सम्पत्ति शुद्धिकरणको कुरै पर्दैन, आफै अटोमेटिकली पारदर्शिता अटोमेटिकली आउँछ, हैन। त्यो हुने बित्तिकै हाम्रो इकोनोमी पनि अगाडि बढ्छ, हामी ग्रे लिस्टबाट पनि माथि आउँछ, करप्सन पनि घट्छ। अब करप्सन घट्नु भनेको हामीले जति विकास खर्चहरू छ त्यो पनि प्रपर खर्च हुन थाल्छ।